गाई आयो भनेर हेर त। ओह
पछाडिबाट हान्न आयो।
उहाँ गएर खेल्यो अब त।
पार्कै पार्क।
पिकहरू खोला यस्तो राम्रो।
के हो?
फाइनल्ली छोरीको रियाक्सन के आयो छोरीको लागि? ड्याडीले पठाइदिनु भएको है। के आइछ?
Piano!
अनि के भन्ने ड्याडीलाई?
Thank you.
भन भन।
Thank you daddy.
Thank you, Daddy.
ओहो नि ल खोला अब।
चाइनाबाट बनाएको मेरो त अब ड्याडीले गिफ्ट
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. धेरै दिनपछि भिडियो स्टार्ट गरेकी छु। आज चाहिँ एकदमै छोरीको लागि सरप्राइज थियो। के अरे piano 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 भनेर हेर्नु ड्याडीलाई टाउको खाएर नानीले, ड्याडीको पनि मन फेरि होइन, ड्याडीलाई पनि मन थियो छोरीलाई पियानो ल्याइदिने भनेर। सानो छोरीको लागि हेर्नु है कति खुसी के हन् ल्याइदिएको, खुसी भइन्। म त पहिल्यै भिडियो स्टार्ट गर्न पाइनँ, अब सामान आइसकेपछि बल्ल भिडियो स्टार्ट गरिसकेँ होइन। नानी कसरी खुसी भइन् देखिसक्नुभयो हजुरले। यहाँ राखेर खोल न, आऊ यहाँ माथि राखेर खोल न। ल गर, भारी छ, ठुलो छ यो, कत्रो मगाइदिनु अर्को यो ड्याडीले, हामीले लान सक्दैनौँ के अरे भरे नि। ठुल्ठुला मान्छेलाई चाहिँ मगाइदिनु भएछ के फेरि।
होइन होला,
यो बुढो त कुन्नी
यही ठुलो छ होला होइन,
प्याक ठुलो हो कि के हो के हो, यत्रो ठुलो त आमा नि के गर्ने हो यो। चक्कु ल्याउ त चक्कु।
Oh my God.
खोलम है त, यो कस्तो रहेछ, यो त ठुलै जस्तो छ। के अरे यो एमाजोनबाट मगाएको, Amazon के जातिबाट मगाएको हो कि यो चाहिँ अनलाइन।
Amazon mini TV.
ए यस्तो गरे यहाँ खोल्नको लागि मैले चाहिँ सानो भिडियो बनाइहालौँ न त, नानी कतिको खुसी हुन्छन् भनेर
यसरी होइन कि ठुलो
बनाएको। हेर्नु है त यहाँ नानीहरूले खोल्दैछन्।
यही होला कि मम्मा, यही बक्स।
खै कुन्नी बक्स मात्रै ठुलो हो कि
Oh my God.
कताबाट हो खोल्ने हो? यो प्याकलाई चाहिँ नबिगारो है।
Yeah.
आमा यो बुढाले त ठुलै मगाइदिनु भएको रहेछ भाइ, अब यो कसरी हामीले लान सकिन्छ त यो? आमा आमा
यो त सानो हुन्थ्यो होइन र, त्यसमा सानो थियो है।
सानोवाला भनेको के रे, ठुलो रहेछ के रे, ए भगवान्। मगाउन त मगाउने हो, ठुलै नानी दुईतिरबाट नगर न यसरी खै, यसरी निकाल्नु पर्छ के।
त्यो निकाल्नु त
हेर्नु त यो त ठुलो हुन्छ नि त, यताबाट तान के, यताबाट।
ए त्यो पछाडि
कति ठुलो त नि यो, के हो
I am so
यो? के हो यो?
के हो यो?
happy.
यताबाट गर्न म यो के हो यो?
के होला यो?
पत्ता नै यो के हो? यहाँ राखौँ। अनि यसलाई पनि खोल्ने हो र।
I am so happy.
छोरी चाहिँ एकदमै ह्याप्पी भएन अरे। ओहो नि यो त लान त सकिन्न क्या भगवान्, यो त ठुलै मान्छेले
आमामा म त ढङ्गै परे, फर्स्ट टाइम देखेको त।
कति ठुलो हो र, मलाई लाग्छ यत्रो हुन्छ के, यत्रो किनिदिनु भएछ।
पठाइदिनु भएको रहेछ म त। हो त सानो होला भन्न त ठुलो हो, लिन ठुलै किन्नु भने नानीलाई पछिसम्म भन्नुभएको ड्याडीले। रोक है, यो सपोर्टरहरू नगर है, एकदम समाएर।
माइक पनि ठुलो रहेछ, माइक।
Oh my God, मलाई बाइक मनपर्छ।
यो फेरि प्याक यस्तै प्याक गरेर लानुपर्छ नि फेरि।
एक्सप्रेसन ननिकाल।
यो प्याकहरू नभएको छ है सामान।
ओ
एउटा चाहिँ घर आउनुहुन्न, अब त जानुभएको छ होइन, गइसक्नुभयो। यहाँ चाहिँ सामान आयो, त्यहाँ एउटा दाइले ल्याइदिनु भएको सामान चाहिँ लु है, नच्यात यो नगर
के हो यो? के हो र?
अब यो खोल्न त लायौँ हामीले, तिन आमा छोरी मात्रै छौँ। अब यो रहेछ यत्रो हेर्नु, अब यो गीत गाइराख्ने मान्छेलाई जस्तै रहेछ। भगवान्, यो छोरी रराई भनेर यत्रो ल्याइदिनु भएको।
अब घर कसरी लाग्ने?
नानी पो कसरी हो त यो? यो नानीले हुइँ गएर लिम्ला भन्दा भन्दै बेबीलाई दुःख दिएर हो के?
मलाई मनपर्छ के हो?
हो के हो यो?
यिनीहरू चाहिन्छन् होला।
ब्याट्रीहरू होला। तर एमाजोनबाट राम्रै आउँदो रहेछ त्यो सामान त।
उ त्यताबाट खोल्नु क्या, यो त
यताबाट हो क्या गर्ने यसरी?
माइक निकाल है, माइक नानी,
यो सिक्न पर्छ, यो नफाल, यो सिक्न पर्छ।
माइक कहाँ माइक?
माइक पनि हो। भगवान्, गीत कति त हो गाउने, अब गीत त कति आउनुहुन्छ। ल यिनी चाहिँ यसमा हाल त उति नै अहिलेलाई।
रहेछ ठुलो।
ओहो ए भगवान्, कति ठुलो हो र
यो त अलि रियल जस्तै भन्नाले हुन्छ नि, ठुलो मान्छेलाई नि हुने जस्तै रहेछ।
रहेछ त नि के हो, ठुलो मान्छेलाई नै हुने जस्तै त रहेछ के हो।
अन गर्ने, यो यहाँबाट अन गर्ने,
यो ब्याट्री होला।
यो लाइनमा लगाउने रहेछ, लाइनमा लगाएर रहेछ नि त।
यो हो होइन चार्ज, यो हो।
अँ चार्जमा राखेर रहेछ।
ए युलिना नच्यात है।
ल हेर्नु त है,
म भर्खरै गराउने हो के?
ल हेर्नु त यत्रो। अब हामीले यहाँबाट कसरी लगेर जानु? यो नगर्न त्यस्तो नानी, यो त ठुल्ठुलैलाई जस्तो रहेछ के अरे।
यो फेरि सिक्ने हो, यो फेरि सिक्ने
ए म त सानो हो यत्तिकै होला भनेको थिएँ कि म त यति हो यति सानो होला।
म त
खुसीको सीमा भएन छोरी। यस्तो ल हेर्नु त, अब चाहिँ यसलाई अब हामीले लाइनमा लाएर अनि बजाएर देखाउँछौँ है हजुरहरूलाई एकछिन है।
भन। अनि मैले यस्तै हेरेँ अगाडि पियानो रहेछ भने, टिभी भनेको थिएँ यसलाई। टिभी चाहिँ
साँच्चै हेर्नु साथीहरू, मलाई त केही थाहा थिएन, केही मलाई त यत्रो ल्याउनु यत्रो मगाइदिनु भएको छ होला भन्ने त मलाई साँच्चै थाहा थिएन। म त देख्दा त दङ्गै परेँ, अब मैले कसरी लगेर जाने होला। हे भगवान्, बुढा पनि जानुहुन्न हामीलाई छोड्न, हामी तिन आमा छोरी मात्र जाने हो। अब यत्रो यो पियानो लगेर मैले कसरी लगाएर जाने होला? अरू अरू सामान पनि छ हल्का फुल्का, कसरी हो त नि खै आमा। म त यता म त नानीले दुःख दिए भनेर सानो सानो मगाइदिनु, भगवान् सानो सानो मगाइदिनु भयो होला भनेको थिएँ कि मैले त। आखिर घर आउँदा त यत्रो छ के रे,
टिभी जस्तो।
पैसा पनि कमको रहेछ त नि फेरि। म त सानो सानो अब यसले एक दुई दिन चलाउँछु त्यहाँबाट फाल्छु।
ड्याडीले त भन्न
हाँसेको हेर्नु न त्यहाँ फेरि हाँसेको छोरी हाँसेको फेरि यता हेर्न यता थोते थोतेले
दुईटा दाँत आयो के अरे मेरो।
हो।
मेरो ल्यापटप होइन त पियानो।
अब त्यहाँ छोरीहरूले चाहिँ त्यहाँ ट्राई गर्दैछन् बज्ने नबज्ने, ऊ इलेक्ट्रिकवाला है त्यहाँ बजाउने।
यो पनि
अब यसको लागि फेरि टेबलको तयारी गर्नु पर्यो। ए भगवान्, त टेबल त मैले बनाइदिइसकेको छु नानी। बज्यो हो, खुसीको त सीमै भएन के क्यार्ने होला।
खेलाउने होइन कि यो सिक्नुपर्छ।
यो पनि गरिदिनु।
त्यो उता राख त नानी, त्यो चप्पल र त्यो उता राख त उतातिर,
बच्चा जस्तो रहेछ है यो।
यो आवाज सानो गराउने कता हो? यहाँ
त्यहीँ होला नि आवाज सानो गराउने। हेर अब तिमीले पढेर अब त्यो त आवाज उ गर्ने होला। अँ ल ल हेर्नु त यो हालत त आमा। अब त माइक फेरि कता लाउने हो?
यता हो कि यता छ एउटा।
लेखेको छ कि माइक।
ठुलै हुने रहेछ कि यत्रो।
एक ए यहाँ छ के? एक यता
अन्त ओए किन यस्तो गरेको, यत्रो पैसा मगाइदिएको भनेको त कहाँ गयो, बार बार पैसा मात्रै हुन्छ, ठुलै किन्दैছি पछिसम्म छोरीलाई भइहाल्छ नि भनेर भन्नुहुन्छ के अरे। छोरी आफै डराइछ।
स्कुलमा भनिसकिन् होइन।
It is a heart, the sky is blue, the winter clouds looking for you. More clouds come, they bring them. Sing and dance, it's school again. Thank you, have a good day.
तिमीले गीत गाउनेवाला हिन्दी गीत गाइदेऊ नि त ल माइकमा ल। अस्ति नै त माइकमा उसमा गाइछौ होइन, यता माथिको हो त्यो होइन र, यतापट्टिको हो त्यो होइन र, हो र घटाउने उत्ताको होला नि, हो त्यो, हो त्यो भयो।
सानो गर्ने कहाँ हो र? यो बढाउने
फुफू गर त ल, भयो कि केही हुन्न, यहीँ होला नि, उ यसमा छ कि
चर्को छ यो त। छैन,
छैन? हे भगवान्,
भिडियोमा गर्नु न यस्तो त्यस्तो कसरी बजाउनु हेर, मलाई पनि थाहा छैन।
त्यसलाई त राख्त।
मम्मा, भाइरल सङ उस गर्नु ल, मलाई आएन के कुन गाना थियो के थियो? छैन सरम छैन राजा, मायामा डुब्छु हेर। ऐसे नजाऊ पिया, ऐसे नजाऊ पिया, जुडिए यताबाट के जुडिए सारू तुझसे।
अब चाहिँ साथीहरू मैले चाहिँ के गर्छु भने अब सबै त हजुरहरूलाई देखाइसकेँ बच्चाहरू के गरे भनेर।
रोक्नु यहाँ।
अब चाहिँ मैले फ्रुट खान मन लाग्यो, खाना चाहिँ बिहान 10-11 बजीतिर खाइयो। आज चाहिँ सधैँ 1 बजीतिर खाने, बुढा अलिक ढिलो आउने भएको भएर ढिलो हुन्थ्यो। आज चाहिँ बुढा चाहिँ बिहानै जानुभयो, अब एकैचोटि भोलि आउने अरे, त्यही भएर छिटै खाएको। अनि के खाम के खाम भयो दिउँसो बस्दा बस्दै होइन। अनि मैले चाहिँ यहाँ बुढाले यो के लिएर छोडिदिनु भएको थियो कुनै तरबुजा भन्नुहुन्थ्यो, के हो यो काटेकी छु, नानीहरूलाई दिन्छु, हेर्नु है कस्तो रियाक्सन हुन्छ। यिनीहरूले यो के हो र मम्मा, यो मैले खान्न भन्थे, अनि यो खानेकुरा हो तरबुजा हो खरबुजा जस्तै भनेर भनेको मैले। तिनीहरूले हामीले त खान्नौँ भनेको थिएँ, तर मैले दिन्छु है त, कस्तो रियाक्सन आउँछ हेर्नु होला। यो वाला हो कि यस्तो वाला, आधा काटेर लगेर गएँ के त्यहाँ, आधा यहाँ काटेर आधा यहाँ छ, यो फ्रिजमा राख्ने हो। अब त्यता चाहिँ लगेर गएछु हेर्नु है। तिम्रो त त्यसमै लाएको लाई छौ होइन अझै? ए अहिले त ल्यापटपबाट सिक्न लागेछन् भइमा बसेर। यहाँ चाहिँ यो फ्रुटी।
मम्मा
ल यहाँ मैले यो खरबुजा जस्तै तरबुजा काटेर लिएर आएकी छु, हजुरहरूले एक एक पिस खाइसियोस्। ल एक एक पिस खाऊ त कस्तो रहेछ, खाउ न खाउ न, कस्तो छ पहिला खाउ न, खाएर त हेर मिठो छ होइन कान्छ।
केरा जस्तो
अँ त कस्तो मिठो हुन्छ, खाउ न पहिला। मैले पनि पहिला त्यस्तो मिठो हुन्न होला भन्थेँ, तर खाँदा पछि मिठो हुने रहेछ के। खाउ न खाउ, मिठो छ नि, तर खरबुजा जस्तै हो यो खरबुजा, यसलाई फेरि तरबुजा भन्छन् के। भयो यस्तो यस्तो फलफुल दिँदाखेरि खान्नन्। अब भर्खर यहाँ पिरो चाउचाउ लौ छोरी भन्ने हो भने त छोरी त फेरि कसेर खान सुरु हुन्थ्यो, त्यो चाहिँ नखाने अरे। सानीले चाहिँ मिठो छ भनिसकिन्, अब यति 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 गरेर खान्छन् यिनले चाहिँ फलफुल चाहिँ। ठुलो चाहिँ नखाने हो। यति छ, अब खानु पर्यो। मैले चाहिँ बसेर धेरै दिन भयो भिडियोहरू पनि नगरेको, हेर्नु त्यस्तो त्यस्तै हुने, के गर्ने के गर्ने। अब मैले खान्छु है, थोरै थोरै खान्छु। खासै मलाई पनि मन पर्दैन। आयो
दिदु आयो।
खासै मन पर्दैन कि मलाई पनि। चाट मसला हालेर खाने। यो चाहिँ चाट मसला हो। चाट मसलाले अलिअलि मिठो हुन्छ कि। अब खाएपछि त त्यसैमा लागिरहेको छ नि यिनीहरू त, हेर्नु त्यस्तै होइन। एक दुई दिन त्यसपछि त त्यस्तै हो।
मम्मा
जाऊ न।
के गर्नु नि? यस्तै हुन्छ के गर्नु न।
दिदीले छिटो सिक्नु होला जस्तो है नानी। गर्मी चाहिँ सुरु हुन लागिसक्यो, हेर्नु साथीहरू, गर्मी सुरु हुन लागिसक्यो। यी यस्तो हरियो छ यहाँ, त्यता पनि चराहरू चिउ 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 गर्दैछन् यतातिर। अब आस्ते आस्ते जाने दिन पनि आइसक्यो। हेर्नु बिहानको भिडियो हेरिसक्नुभयो होला। मैले चाहिँ थोरै थोरै गराइथिएँ नानुलाई सरप्राइज पियानोको बारेमा गराइथिएँ मैले, हजुरले हेरिसक्नुभयो होला होइन। म चाहिँ अब घुम्न जान हिँडेको साँझमा, दिनभरि भित्र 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 हेर्नु, बुढा पनि उतै आफ्नोतिर कामतिर, म चाहिँ बच्चाहरू लिएर घरभित्रभित्रै यिनीहरू पुरै त्यही पियानो, कति बेला पियानोसित लड्छन्, कति बेला के गर्छन् गरे। सानो नानीलाई चाहिँ पियानो भएपछि दिनभरि त्यही गीत गाउने पियानो चलाउने गर्दै बस्दै गरिन्। एकछिन एकछिन होमवर्कहरू पनि थियो, हिजो सरले होमवर्कहरू पठाउनु भएको थियो, त्यो होमवर्कहरू पनि गरेँ होइन थोरै थोरै। त्यही हो, स्कुल गए जस्तो त कहाँ हुन्छ र, घर बसिसकेपछि त्यही रुटिन बनाएर पढ्ने हो, त्यो पनि माने पार भनेको होइन। अनि अब चाहिँ यिनी बच्चाहरूलाई पार्कमा लगेर जाँदैछु म चाहिँ खेल्नको लागि, अब यसो हावा खानको लागि भन्ने हेर्नु, हावा पनि चलेको छैन आज त। हिजो जाँदा जाँदै 7 बज्यो, 7 बजेपछि हावा चलेर ओहो यस्तो भयो हेर्नु, बस्नै नसकिने भयो। अहिले चाहिँ अब हिँडेको पार्कतिर बच्चाहरूलाई लिएर तयार हुँदैछन्। म चाहिँ तयार भएर बाहिर आएँ, ल तयार भए अब जाने हो, 6 बज्यो, 6:30 हुन लाग्यो, जाने हो। भेजिटेबलहरू पनि छैन भनेर भनेको, हरियो तरकारीहरू, अनि हरियो तरकारीहरू पनि लिएर आउनु पर्यो, यिनीहरूलाई पनि एकछिन घुमाएर आउनु पर्यो, यसो बाटोतिर निस्क्यो भएर हावा आउँछ कि भन्न पर्यो। त्यही भएर आज चाहिँ बुढा पनि आउनुहुन्न अरे, अनि त्यही भएर अब चाहिँ हामी जान लागेको। अब त्यहाँ पार्कमा के के हुन्छ, कसो कसो हुन्छ, नानीलाई खेलाउँछु, हजुरहरूलाई पनि देखाउन मिलेसम्म देखाउँछु है त। प्यारोट यहाँ चाहिँ कति सुगाहरू हुन्छ भाइ, यहाँ यो बेलको बुटामा कति सुगाहरू आउँछन्। सुगाहरू चाहिँ यो ठाउँमा कति धेरै छन् कि, कस्तो रमाइलो। हिँडेको अब आज चाहिँ अर्को बाटो हिँडेको, नयाँ बाटो। नानीहरू चाहिँ अगाडि अगाडि हिँडेछन्, म चाहिँ पछाडि पछाडि। यहाँ चाहिँ गाडी आउन त गाडी आउँथ्यो, हामी आउने आउने बेलामा, अहिले त गाडी आउन्न, फोहोर जम्मा भयो भने उयो यस्तोमा लिएर फाल्ने, यहाँ यस्तो बनाइदिएको हुन्छ, यहाँ लिएर फाल्ने हो कि। जङ्गल हेर्नु त कस्तो। हामी बस्ने यतापट्टि क्वार्टरहरू छन्, यतापट्टि जङ्गल छ, खतरा छ के बाटो चाहिँ। अब हामी चाहिँ आज यताबाट राउन्ड मार्दै होइन जाने हो होइन, नयाँ बाटो होइन त हो। यसरी राउन्ड मार्दै जाने जङ्गल जङ्गलभित्रबाट यस्तो घनाघर जङ्गल छ, बिचमा यस्तो बाटो छ।
यतातिर ए चराहरू कहीँ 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 गर्दैछन्। ल हेर्नु, पहिला पहिला हामी जङ्गल जाँदाखेरि दाउरा नपाइएर कस्तो हुन्थ्यो। अहिले यहाँभित्र जङ्गलभित्र दाउरा देख्दा यति रसिक लाग्छ। यहाँ हेर्नु न, यहाँ जङ्गलमा दाउरा, यस्तो जङ्गल यस्तो दाउरा देख्दा त मलाई कति खुसी लाग्ने कि यस्तो हुन्थ्यो। अहिले चाहिँ हाम्रो उतातिर पाइँदैनन् यस्तो दाउरा। ए लठा बजार दाउरा छन् यहाँ जङ्गल जङ्गलभित्र। ल हेर्नु यहाँ,
मम्मा अर्को गोरु आयो के?
ए यहाँ यस्तो दाउरा सुकेर दाउरा यस्ता भएछन्।
मम्मा दसकिरहेको के?
ए झस्किँदै आएछौ फुङ्गल्दै।
दुईटा गोरु
क्यार्ने होला।
तिनटा आयो के?
गाई आयो, गाई यताबाट आऊ के उताबाट गएन।
मम्मा
गाईहरू यति छाडा छन् नि गाई। ओहो मेरो छोरी फेरि डराएर गाईसित ऊ गयो, उता गयो।
मम्मा
तिनी
ए कति भिडिरहेको नि मम्मा यहाँबाट त।
गाई आयो भनेर हेर त। ओह
पछाडिबाट हान्न आयो।
Mama!
अरू त्यत्रो लौरो लिएर हिँडेको थिएँ म, गाई गोरु आयो भनेर यो डराएर।
म डर त डराउन म हान्थेँ।
अरे हान्ची अरे डराउने अरे। यताबाट उल उल्टी गाई गोरु निस्के, त्यहाँबाट त डराएर यहाँमा नि
I hate this battle.
हो। त्यस्तो हो, इङ्ग्लिसमै हो त। गुड्दै यसरी आउँदैछन् यताबाटै,
भिडियो नगरौँ मम्मा। यी जङ्गलमा के होलान् मान्छेले।
यसरी आउँदैछन्। यो बाटो जाने आज हामी। ऊ वहाँ गएर खेल्यो अब त यता यहाँ खेल्यो।
घर
जहाँका पार्कमा भए नि भयो, पार्क फेरि जताततै छ नि यहाँ फेरि पार्कै पार्क। वहाँ गएर खेलिछ मेरो नानी। भित्र गएन पार्कभित्र, मान्छे भित्र गएर खेलिछ।
पार्कै पार्क।
पिकहरू खोला यस्तो राम्रो
वाउ।
पहेँलो फुलेको त्यो लाइन नैमा छ।
मम्मा पानी पिउन मन लाग्यो के?